विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078। यो भिडियोमा विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 सम्बन्धी जानकारी लिएर आएको छु। यसको स्वीकृति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2078-2-26 को निर्णय अनुसार भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2078-2-26 को मन्त्रीस्तरीय निर्णयबाट यो मापदण्ड स्वीकृत भएको हो। यसको दफा 3 मा विद्यालयले सामाजिक परीक्षण गराउनु पर्ने कुरा उल्लेख गरिएको छ। सामाजिक परीक्षण प्रत्येक विद्यालयले हरेक वर्ष गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ विद्यालयले प्रत्येक वर्ष नियमावलीको भन्नाले शिक्षा नियमावलीको नियम 171 क बमोजिमको समितिबाट सामाजिक परीक्षण अनिवार्य रूपमा गराउनु पर्नेछ। र नियम 171 क बमोजिम भएको यो जुन समिति छ, यो सामाजिक परीक्षण समितिको गठन सम्बन्धी चाहिँ यसभन्दा पछिको भिडियोमा तपाईलाई जानकारी लिएर आउनेछु। र उपदफा 2 मा लेखिएको छ, सामाजिक परीक्षणका लागि गरिने तयारी, छलफल एवं निर्णय गर्दा स्थानीय तहको सामाजिक शिक्षा समितिको संयोजक वा प्रतिनिधिको सहभागितामा गराउनु पर्नेछ। समितिले सामाजिक परीक्षण गराउनु पूर्व विज्ञहरू समेतको प्रतिनिधित्व हुने गरी देहाय बमोजिमको प्राविधिक उपसमिति गठन पर्नेछ भनेर उल्लेख गरिएको छ। र यो प्राविधिक उपसमिति चाहिँ 3 सदस्य हुने गर्छन्, जसमा समितिले मनोनित गरेको विज्ञ संयोजक रहन्छ, समितिले मनोनित गरेको विज्ञ, विद्यालयका शिक्षकहरू मध्येबाट प्रधानाध्यापकले तोकेको एकजना सदस्य रहने व्यवस्था छ। र त्यसै गरी विद्यालयबाट निकटतम छिमेकी विद्यालयका शिक्षाशास्त्र संकायमा स्नातक महिला शिक्षक मध्ये वडा कार्यालयले तोकेको एकजना सदस्य, यसरी जम्मा 3 जना सदस्य रहने व्यवस्था छ। यो चाहिँ प्राविधिक उपसमिति हो, सामाजिक परीक्षण समिति चाहिँ होइन। उपदफा 4 मा उल्लेख गरिएको छ, उपदफा 3 अनुसार गठन भएको समितिले विद्यालयको आर्थिक, भौतिक, शैक्षिक, व्यवस्थापकीय पक्षको मूल्याङ्कन गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। र समितिले निर्माण गरेको विज्ञहरूको प्राविधिक उपसमितिको प्रतिवेदनसहित गत आर्थिक वर्षको सामाजिक परीक्षण प्रतिवेदन प्रत्येक वर्षको पहिलो चौमासिक, यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ, प्रत्येक वर्षको पहिलो चौमासिकभित्रमा सरकारवालाहरूको भेला गराई छलफलका लागि प्रस्तुत गर्नुपर्नेछ। विद्यालय रहेको स्थान वा क्षेत्रमा बाढी, पहिरो वा अन्य कुनै किसिमको विपद वा महामारी भएमा त्यस्तो कारण खुलाई उपदफा 5 अनुसार भेला गराउन नसकिने अवस्था भएमा सो विषयको कैफियत जनाई सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। र समितिले विद्यालयको सामाजिक परीक्षण गर्दा एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली रहेको आधारमा अवस्था विश्लेषण गरी सकारात्मक र सुधार गरिनुपर्ने विषय स्पष्ट खुलाई सोको प्रतिवेदन तयारी गर्नुपर्ने। उपदफा 4 बमोजिमको प्रतिवेदनमा अघिल्लो आर्थिक वर्षको सामाजिक परीक्षण प्रतिवेदनका सुझावको कार्यान्वयनको स्थिति समेत उल्लेख गर्नुपर्नेछ। र उपदफा 9 मा भनिएको छ, उपदफा 5 बमोजिमको भेलाबाट प्राप्त सुझाव तथा छलफलको निष्कर्षलाई समितिले आफ्नो प्रतिवेदनमा समावेश गरी अन्तिम प्रतिवेदन तयार पार्न पर्नेछ। उपदफा 1 बमोजिम तयार भएको अन्तिम प्रतिवेदन कार्यान्वयनका लागि विद्यालय व्यवस्थापन समिति समक्ष पेश गर्नुपर्नेछ। र सामाजिक परीक्षण समितिको वैकल्पिक व्यवस्था कस्तो रहेको छ त? यदि सामाजिक परीक्षण समिति गठन हुन नसकेमा र सामाजिक परीक्षण समितिको काम चाहिँ कसले गर्नेछ? विशेष कारणवश विद्यालयमा विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घ गठन हुन बाँकी रहेको अवस्थामा अथवा त्यस्तो अवस्था भएमा स्थानीय तहले सोको यकिन गरी सम्बन्धित विद्यालय रहेको वडाको वडाध्यक्ष, है, यो कुरालाई याद गर्नुपर्ने हुन्छ, सम्बन्धित विद्यालय रहेको वडाको वडाध्यक्ष वा वडाध्यक्षले तोकेको वडा सदस्यको संयोजकत्वमा एक तदर्थ समिति गठन गरी सो समिति मार्फत सामाजिक परीक्षण गराउनु पर्ने व्यवस्था रहेको छ। विद्यालयमा सामाजिक परीक्षणको विषयवस्तु। सामाजिक परीक्षणका विषयवस्तुहरू चाहिँ के के रहेका हुन्छन् त? क नम्बरमा छ विद्यालय सुधार योजना, विद्यालय विकास योजना, वार्षिक कार्ययोजनाको कार्यान्वयनको अवस्था। विद्यालय सेवा क्षेत्रमा विद्यालयको पहुँच तथा सेवा क्षेत्रका सबै बालबालिका विद्यालयमा भर्ना नभए वा नभएको। वार्षिक विषयगत, कक्षागत र तहगत सिकाइ उपलब्धि स्तर तथा शिक्षकबाट भएका कार्यमूलक अनुसन्धान, घटना अध्ययन प्रतिवेदनहरू, विद्यालय सुरक्षाको अवस्था, विद्यालयको बालमैत्री तथा लैङ्गिक मैत्री वातावरण, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट प्रयुक्त व्यवस्थापन परीक्षण सूचकहरूसहित। त्यसैगरी शैक्षिक सामग्रीको उपलब्धता, शिक्षण सिकाइमा यसको प्रयोग र व्यवस्थापन, भौतिक व्यवस्थापन जसमा विद्यालयको जग्गा व्यवस्थापन, भवन, उपयुक्त कक्षाकोठा, खेल मैदान, घेराबार, खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी 10 सूचकहरू जसमा पानी सहितको छात्र छात्रा शौचालय, शौचालयको सञ्चालित अवस्था, ढोकाको छिस्किने, युरिनलको उचाइ, अपाङ्गता मैत्रीपन आदि कुरा रहेका छन्। ज नम्बरमा छ समुदाय विद्यालय सम्बन्ध, अभिभावक भेला, छलफलका विषयवस्तु, विद्यालयप्रति अभिभावकहरूको दृष्टिकोण र सामाजिक सम्बन्ध, विद्यालयको वार्षिक आय व्ययको र बेरुजुको अवस्था, शिक्षक विद्यार्थी, शिक्षक शिक्षक, विद्यालय समुदाय सम्बन्ध, सामुदायिक सङ्घ संस्थाहरूसँगको सम्बन्ध र समन्वय र सहयोग। त्यसैगरी ट नम्बरमा छ विद्यालयको पूर्वाधार विकास, स्वीकृत बजेट र तोकिएको समयमा गुणस्तरीय कार्य सम्पन्न भए नभएको बेरुजुको अवस्था, विद्यालयमा निशुल्क दिवा खाजा तथा सेनिटरी प्याडको व्यवस्थापन, अनुगमन, विभिन्न तहबाट हुने गरेको अनुगमन अवस्था, प्राप्त सुझाव, कार्यान्वयन आदि, शिक्षक तथा विद्यार्थीको नियमितता तथा जिम्मेवारी पालना गरे नगरेको अपनत्व, पारदर्शिता, सुशासनको अवस्था। अ नम्बरमा छ पर्यावरणीय प्रभाव तथा विद्यालयले सामुदायिक विकासमा पारेको सामाजिक आर्थिक प्रभाव, विविधताको सम्मान जसमा भाषा, धर्म, लिङ्ग आदि कुराको विविधताको कुरा छ र सांस्कृतिक संरक्षणमा योगदान, विद्यालय सञ्चालनको दिगोपन, विद्यालय सञ्चालनको दिगोपन, वित्तीय, विद्यार्थी सङ्ख्या, शैक्षिक विकास तथा सहयोग। द गुनासो सुनवाई कार्यान्वयनको अवस्था, यसमा गुनासो पेटिकाको व्यवस्थापनको कुरा पनि छ। विद्यार्थीको सिकाइ र व्यावहारिक जीवनको सम्बन्ध, विद्यालयमा सूचना प्रविधिको। विद्यालयमा व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई विवरण उपलब्ध गराउन पर्ने। विद्यालयमा व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई के कस्ता विवरणहरू उपलब्ध गराउनु पर्ने व्यवस्था छ त भन्दा विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णय पुस्तिका, समुदायको सहभागितासँग सम्बन्धित अभिभावक भेला, सिकाइमा अभिभावकको सहभागिता, साझेदारी, शिक्षक कर्मचारी बैठक सम्बन्धी विवरणहरू तथा भएका निर्णयहरू, विद्यालयको स्वामित्वमा भएको सम्पत्तिको विवरण, विद्यालय वातावरणमा भएका सुधार, खेल मैदान, खानेपानी, शौचालयको विवरण, विद्यार्थीहरूको बसाई व्यवस्थापन, फर्निचर उपलब्धता र प्रयोग, शैक्षिक सामग्री उपलब्धता र प्रयोग, पुस्तकालय प्रयोगशालाको विवरण, पारदर्शिताका लागि अपनाइएका माध्यम, सूचना पाटी, बुलेटिन, पुस्तिका आदि, सेवा क्षेत्रभित्रका जनसङ्ख्या, विद्यालय आएका तथा अन्य विद्यालयमा स्थानान्तरण भएर गएका विद्यार्थीको विवरण, विद्यार्थीको औसत उपलब्धि र विद्यार्थीको खण्डीकृत अपाङ्गता समेतको विवरण, वर्षभरिमा विद्यालय खुलेको दिन, परीक्षा सञ्चालन भएका दिन र खुद पढाइ भएका दिन, शिक्षकहरूको उपस्थिति र सिकाइ सहजीकरणमा सहभागिता भएको जम्मा दिन, विद्यार्थीको सिकाइ उपलब्धि सम्बन्धी विवरण, आर्थिक पक्षसँग सम्बन्धित आय व्यय विवरण, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीबाट प्राप्त हुने विद्यालय प्रोफाइल, दिवा खाजा व्यवस्थापन सम्बन्धी विवरण। उपदफा 1 बमोजिम प्राप्त भएको प्रतिवेदन र उपदफा 3 बमोजिम अङ्क पुनरावलोकन पश्चात कायम भएको मूल्याङ्कनमा विद्यालयहरूले प्राप्त गरेको नतिजा उच्चतम अङ्कदेखि न्यूनतम अङ्क सहितको समष्टिगत प्रतिवेदन स्थानीय तहले सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। स्थानीय तहले चाहिँ समष्टिगत प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सार्वजनिक भएको नतिजाको आधारमा स्थानीय तहले सुधारका कार्यक्रम सञ्चालन गर्नका लागि विद्यालयलाई आवश्यक सहयोग, समन्वय एवं सञ्चालन गर्नुपर्नेछ। सामाजिक परीक्षण प्रतिवेदन विद्यालयमा आयोजना भएको अभिभावक भेलामा अनिवार्य रूपमा जानकारी गराउनु पर्नेछ। यो कुरा सामाजिक परीक्षण प्रतिवेदन विद्यालयमा आयोजना भएको अभिभावक भेलामा अनिवार्य रूपमा जानकारी गराउनु पर्नेछ भन्ने कुरा छ, यो याद गर्नुपर्नेछ। र सार्वजनिक भएको नतिजाका आधारमा विद्यालयहरूलाई प्राविधिक सहजीकरण गर्नुपर्ने विषयका लागि उपलब्ध गराउनु पर्ने विषय समेत समावेश गरी शाखाले शिक्षा विकास तथा समन्वय एकाइमा संक्षिप्त प्रतिवेदन उपलब्ध गराउनु पर्ने व्यवस्था छ। शिक्षा विकास तथा समन्वय एकाइले उपदफा 7 बमोजिम प्राप्त प्रतिवेदनमाथि आवश्यक अध्ययन गरी जिल्लाका विद्यालयहरूमा गरिएको सामाजिक परीक्षणको समष्टिगत प्रतिवेदन तयार गरी सोको एक एक प्रति पुस मसान्तभित्रमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा विकास निर्देशालयमा अनिवार्य रूपमा पठाउनु पर्ने व्यवस्था छ। भने शिक्षा विकास तथा समन्वय एकाइबाट प्राप्त हुन आएको समष्टिगत प्रतिवेदनहरूको विश्लेषण एवं विवेचना गरी केन्द्रले विद्यालयहरूको वास्तविक स्थिति झल्कने गरी सामाजिक परीक्षण सम्बन्धी अन्तिम प्रतिवेदन तयार गरी सार्वजनिक गर्नुपर्नेछ। प्रतिवेदनको कार्यान्वयन। प्रतिवेदनको कार्यान्वयन सम्बन्धमा दफा 9 को उपदफा 1 मा यसरी लेखिएको छ, समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व चाहिँ विद्यालय व्यवस्थापन समितिको हो। यो हामीलाई विभिन्न परीक्षाहरूमा सोध्ने प्रश्न हुन सक्छ। समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने प्रमुख दायित्व चाहिँ कसको त भन्दा प्रमुख दायित्व चाहिँ विद्यालय व्यवस्थापन समितिको है। प्रमुख दायित्व विद्यालय व्यवस्थापन समितिको हुनेछ। र प्रतिवेदनमा प्राप्त सुझाव कार्यान्वयनको लागि विद्यालयहरूले आफ्नो योजनामा समावेश गरी कार्यान्वयन गर्ने र अन्य पक्षहरूसँग सम्बन्धित पक्षहरूलाई प्रतिवेदनको प्रति सहित जानकारी गराउने र कार्यान्वयनमा सहयोग पुर्याउनु पर्नेछ। स्थानीय तहले प्राप्त हुन आएको विद्यालयहरूको सामाजिक परीक्षण प्रतिवेदनको अध्ययन विश्लेषण गरी कार्यान्वयनमा सहयोग पुर्याउनु पर्नेछ र विद्यालयलाई दिइने सुविधा र निकासाका लागि सामाजिक परीक्षण प्रतिवेदन अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेछ। यसरी सामाजिक परीक्षण चाहिँ किन पनि महत्त्वपूर्ण छ त भन्दाखेरि विद्यालयलाई दिइने सुविधा र निकासाको लागि यो सामाजिक परीक्षणको प्रतिवेदन चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने व्यवस्था रहेको छ। र स्थानीय तहमा विद्यालयले बजेट निकासाका लागि सामाजिक परीक्षण प्रतिवेदनलाई अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था छ र सामाजिक परीक्षणको प्रतिवेदन पेश नगर्ने विद्यालयहरूलाई अनुदान पाउन योग्य हुने छैनन् भन्ने कुरा पनि यो मापदण्डमा, सामाजिक परीक्षण सम्बन्धी मापदण्डमा उल्लेख गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुभएको लागि धन्यवाद। अब यस पछाडि तपाईँलाई सामाजिक परीक्षण समितिमा चाहिँ को को रहनेछन् त, सामाजिक परीक्षण समितिको गठन कसरी हुन्छ भन्ने सम्बन्धमा एउटा भिडियो लिएर आउनेछु। र त्यस पछाडि अब यो सामाजिक परीक्षणको प्रतिवेदनको लागि कस्तो अनुसूची, प्रतिवेदन चाहिँ कुन ढाँचामा हुनेछ भन्ने सम्बन्धमा पनि तपाईँलाई यदि चासो लागेको छ भने कमेन्ट गर्नुहोस्, त्यस सम्बन्धी पनि म भिडियो बनाउनेछु।